तपाईँ यतैबाट हुनुहुन्छ?
हजुर, मेरो चाहिँ तल जानु।
ए यहाँ तल तपाईँको?
हजुर, बिल्डिङ यो
यो बिल्डिङ बनाउँछ नि नयाँ,
ए हजुर, तपाईँ होमस्टे पनि चलाउनुहुन्छ क्या?
म चाहिँ चलाउँछु, यहाँ चलाउँछु दिदी छ
चलाउनुहुन्न है? ए यहाँ चलाउँछ
यो
यो मुनिको हरियो च्यादर हो,
तल्लोपट्टिको?
यो तलको देखियो हरियो च्यादर, त्यो निलो सिन्टेक्स छ नि त्यहाँ रहेछ हौ।
अँ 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 ए उयो तलको? ए अँ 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 ठिक छ ठिक छ ठिक छ।
दोकानमा त कसरी तपाईँहरूलाई यहाँ पनि लाइक के खाने नानीहरूले खाने
ए त्यहाँ माथि नै पाउँछ है?
गाडीमा
ए हजुर, तपाईँको नाम चाहिँ? हजुर, लालमन सुब्बा।
लालमन। हजुर, म साउथ
ए हजुर, सुब्बा हुनुहुन्छ तपाईँ। यहाँनिर चाहिँ भनेपछि त प्रायः प्रायः सबै सुब्बाहरू मात्रै,
हामी साथी छौँ, गुरुङ छ तल
गुरुङहरू छ, भण्डेहरू छ है?
घन्टै छ अरे हौ।
ए हजुर हजुर।
भन्डे जस्तो लाग्यो गुरुङ।
ल गुड मर्निङ अनि नमस्ते सबैजनालाई। ल आज भने चाहिँ हाम्रो फ्यामिली ट्रिप हुन गइरहेको छ होइन, and we are heading towards to Chiwa Bhanjyang, Nepal. लागिरहेछौँ नेपाल। एन्ड यहाँ चाहिँ हाम्रो आमा, साइली फुपू, बडा बाउ खै हेलो भनिदिनु नि हौ। लु यहाँ बडी, हाम्रो यहाँ बडी हुनुहुन्छ, पछाडि बाउ पनि छ, ऊ हो बाउ छ, बडा खै बडा हेलो भनेन त हौ।
काइलाबाट।
हेलो। ल यहाँ सुमन भाइ पनि छ है। ल आज चाहिँ हाम्रो पजिङ फ्यामिली राणा सन्तान चाहिँ, राणा सन्तान होइन हामी, राणा सन्तान चाहिँ चिवा भन्ज्याङको टुरमा निस्क्यौँ फ्यामिली होइन। धेरै दिन बादमा यसरी फ्यामिली निस्किँदैछ।
हाम्रो कान्छीलाई मिस गरेँ, बाजे बोजू,
एन्ड त्यही त धेरैजना हाम्रो गएन,
रेणुका,
फुपूहरू गएन, बाजे बोजू नि गएन। बाजे बोजूलाई चाहिँ मैले बिहान फोन गरेको थिएँ, तर कान्छी फुपूले फोन नउठाएको कारणले गर्दाखेरि चाहिँ बाजे बोजूलाई लानु पाएन होइन। सो एनिवे ल आजको हाम्रो यो फ्यामिली ट्रिपलाई इन्जोय गर्नु होला तपाईँहरूले है। एन्ड हाम्रो चाहिँ यो टार्जनमा, खतरा टार्जनमा जाँदैछौँ हामी। ल लगभग हामीलाई यहाँदेखि चिवा भन्ज्याङ पुग्नु लागि दुई नभए 3 घन्टासम्म लाग्छ। त्यहाँदेखि आज नै पुगेर फर्केर पनि आउने हो है त। ल इन्जोय गरिदिनु होला। ल अलराइट, ल हामी चाहिँ अहिले बर्मेकमा छौँ होइन। सो फ्युल अप फर्स्टमा। एन्ड हुनुहुन्न क्या हो मान्छे, को छ? छैन त। ल फ्युल अप गर्नु छ होइन, हल्का फुल्का फ्युल अप गरेर चाहिँ निस्किनु छ यहाँबाट। सो हेर्नुहोस् यहाँको नजारा चाहिँ यस्तो ब्युटिफुल छ है त। यहाँ पारी पारी देख्ने गेजिङहरू। हामी चाहिँ सायद त्यहाँदेखि उकालो जान्छौँ होला। हजुर खै छैन मान्छे नि। 3000को ठ्याम्मै 3000को फुल ट्याङ्की गरिदिउँ त। ल यस्तो छ, सन्तानहरू सबैजना छ आज चाहिँ, फ्यामिलीहरू मजा आएर छ होइन। गफ गर्दै गर्दै दुःख सुखको गफ गर्दै गर्दै जाँदैछौँ हामी। सो यो गाडीमा चाहिँ यसपालि चाहिँ ठ्याक्कै सन्तान पनि कुद्यो। ल यो ग्लास चाहिँ कहिले लगाउनु रहेछ? अलराइट ल हामी भने चाहिँ अहिले उत्तरीको छेउछेउमा देन्तामदेखि अलिक माथिपट्टि सिन्चर ब्रिजको त्यहाँनिर छौँ होइन। सो सिन्चर ब्रिज चाहिँ यहाँ तल देखेको छैन होला त्यस्तो राम्रो, किनभने अलिकति टाढो भयो नि त होइन। सो त्यहाँनिर बनिँदैछ सिन्चर ब्रिज चाहिँ। अब त्यहाँ चाहिँ ग्लास ब्रिज बनिँदैछ नि त। सो यो ग्लास ब्रिज फिनिसिङ भएर मात्रै आउँछ क्या।
म त यसो हिँड्छु ल।
ल त आइफोनको कमाल पनि हेरौँ त,
ए देख्दैन,
देखेन है, अलिकति मात्रै आउँदो रहेछ नि त।
त्यो कम्ती मात्रै देख्दो रहेछ हौ यहाँबाट।
ल एनिवे अब हामी जानुपर्ने चाहिँ यो उकालो सट्टै भएर जानुपर्छ। सोन भाइ के छ, तेरो फर्स्ट टाइम भयो चिवा गएको छैनस् नि होइन?
यो चाहिँ पहिला ट्राई गरेको कि जानु पाएन हौ।
ए ओके, ल प्रायः प्रायः धेरैजनाको आज फर्स्ट टाइम हो होइन। सो फ्यामिली पनि गएको, समटाइम्स फ्यामिली पनि लाई पनि टाइम दिनुपर्छ।
काम भएको छैन सर।
सुन्नु, यो चिया भन्ज्याङ जानु है? हामी यहीँ रिन्चेनमा फ्यामिली छौँ हामी, 6 जना 9 जना भन्नु।
तपाईँको एउटा एउटा आइडी प्रुफ, एउटा एप्लिकेसन लेख्नुहोस्, एउटा एउटा पासपोर्ट दिनुहोस्।
पासफोटो छ सबैको? चाहिन्छ अरे नि एप्लिकेसन?
कसो गर्नु त?
होइन, उयो छ पासफोटो सबैजनाको।
कसको? पासपोर्ट छैन नि।
म त पर्स बोकिनँ म।
यहाँनिर चाहिँ अहिले नयाँ कुरा नि बुझियो, पासपोर्ट पनि चाहिने रहेछ, इभन एप्लिकेसन पनि बुझाउनु पर्ने रहेछ नि त। एक्सक्युज मी, एक्सक्युज मी, को हुनुहुन्छ? यहाँ त छैन होला हौ। खै यहाँ लेखेको छैन पासपोर्ट भनेर, कहाँ लेखेको?
होइन यो त।
ल एनिवे, लु दिन त उत्तरेको अहिले यस्तो छ नजारा, बट राम्रै हो सेफ्टीको लागि हामीलाई। जस्ट त्यो पेपरहरू मागेको होइन, पासपोर्ट हो, डकुमेन्ट्सहरू, पेपरहरू के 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 छ त्यो सबै माग्दैछ नि त। एनिवे ठिक छ। एन्ड मेन कुरा चाहिँ के भन्दाखेरि यहाँदेखि उकालो चाहिँ अब ट्राउट फिसको फार्मिङहरू पनि छ अगाडि होइन, त्यो पनि देखाउन गइरहेको छु। एन्ड हामीलाई चाहिँ यो एकदमै आइडिया छैन रहेछ र जो जो पनि तपाईँहरू आउनुहुँदैछ पासपोर्ट हो होइन, एन्ड तपाईँको आइडी प्रुफ प्लस एप्लिकेसन चाहिँ तपाईँहरूले लिएर आउनुपर्ने हुन्छ, because यहाँनिर चाहिँ चेकपोस्टमा तपाईँहरूले बुझाउनु पर्ने हुन्छ है त। सो या ल पर्मिट पनि दियो, अहिले चाहिँ पर्मिटको पनि हुँदो रहेछ नि त। लु घोडा खच्चड कहाँ लग्यो? ल यो चाहिँ लास्ट टाइमको फ्लोरले गर्दाखेरि यहाँको ट्राउट फिसहरू डल्लै मरेको थियो नि त। ल त्यो ठाउँ आइपुग्न आँट्यो। ल खास नेपालको यात्रा चाहिँ अब सुरु भयो नि त हाम्रो चाहिँ। आलु त के दामी रोपेको। ल यो चाहिँ हो ट्राउट फार्मिङ, यो चाहिँ गभर्मेन्ट ट्राउट फार्मिङ। ओ छ त। ओ यहाँ बच्चा होइन आम्मामा। अलराइट, ल अहिले भरे चाहिँ हामी हाम्रो फ्यामिलीहरू सबैजना यहाँ तल मुनिपट्टि एउटा सानो फास्टफुडमा रोकेर खाजा खानेको निम्ति बसिरहेछौँ होइन। सो यो प्लेस चाहिँ एक्ज्याक्टली नाम भन्दाखेरि चाहिँ सोपाखाको यो एउटा राम्रो होमस्टेको अगाडि छु होइन म चाहिँ अहिले। अनि यसलाई चाहिँ सोपाखा भनेर चिनिन्छ। एन्ड अन my right side यो चाहिँ तल देख्दै गर्नुहुने चाहिँ डल्लै उत्तरेको भ्यूहरू देखिरहेको छ यहाँबाट होइन।
एन्ड तेन्जिङ हिलेरी पार्कहरू पनि यहाँ माथि मजाले देखिन्छ होइन। सो लगभग आजको हाम्रो हिँडाइ चाहिँ घरदेखि तपाईँको झन्डै यहाँसम्म आइपुग्नु लागि चाहिँ 40 to 45 kilometers जस्तो चाहिँ हामी ट्राभल गरिसकेको छौँ। एन्ड फ्रम here यहाँदेखि पनि अझै डिस्टेन्स तपाईँको यहाँ माथि मेन चिया भन्ज्याङ पुग्नुको लागि चाहिँ झन्डै तपाईँको 20-25 किलोमिटर समथिङ त्यति नै होला। एक्ज्याक्ट चाहिँ मलाई याद भएन because यहाँबाट म 5 किलोमिटर अगाडिसम्म गएको होइन। त्योभन्दा अगाडि म चिया भन्ज्याङ चाहिँ पुगेँ, but this is my second time जहाँ चाहिँ म ठक्क चिया भन्ज्याङ नै पुग्दैछु। अनि योभन्दा अलिकति अगाडि हामी आएको बेलामा चाहिँ के थियो भन्दाखेरि यहाँनिर अलिकति बाटो बिग्रिरहेको थियो नि त, ल्यान्डस्लाइडको कारणले गर्दाखेरि निकै वर्ष यो चिया भन्ज्याङको बाटो बन्द भएको अवस्था थियो होइन। बट रिसेन्टली खोलेको कारणले गर्दाखेरि चाहिँ हामी फ्यामिली एकैचोटि सबैजना घुम्न आइरहेको छौँ होइन। सो यहाँ चाहिँ तपाईँको 25 kilometer ए 30 to 40 kilometer हामी ट्राभल गरिसकेको छौँ। उत्तरेको तपाईँको देन्ताम टु उत्तरेसम्म रोड अलिकति प्याचेसहरू अलिअलि खराब रहेछ, तपाईँहरूले देखिहाल्नुभयो होइन, अलिअलि खराब रहेछ। बट सिन्सियर ब्रिज टु उत्तरेसम्मको प्याचेसहरू चाहिँ एकदमै राम्रो कार्पेटिङ गरेको रहेछ होइन, अहिले एकदमै दामी भएको रहेछ, तपाईँहरूले याद पनि गर्नुभयो होला। बट मेन पोइन्ट चाहिँ के हो भन्दाखेरि main point plus main important कुरा चाहिँ तपाईँहरूले यदि तपाईँहरू चिया भन्ज्याङ आउनु हुँदैछ भने चाहिँ तपाईँहरू अलिकति प्रिपेयर भएर आउनुपर्ने हुन्छ। तपाईँको भोटर आइडी कार्ड, पास फोटो होइन, एन्ड एउटा एप्लिकेसन, ड्राइभर लाइसेन्स के के छ त्यो तपाईँहरूको रिक्वायरमेन्ट जति पनि यो पासेसहरू काट्दाखेरि रिक्वायरमेन्ट हुने चिजहरू चाहिँ तपाईँहरूले ल्याउनु पर्ने हुँदो रहेछ। अहिले चाहिँ रिसेन्टलीदेखि नै यो पासेसहरू दिनु थालेको रहेछ नि त। सो एन्ड रोडको कन्डिसन भनौँ भन्दाखेरि चाहिँ उत्तरी टु सोपाखासम्मको रोड चाहिँ अहिले एकदमै प्याचेस एकदमै खराब भइरहेको रहेछ। एन्ड यो बिचको लास्ट टाइमको फ्लडले गर्दाखेरि तपाईँहरूलाई मैले त्यस्तो राम्रोसँगले यो जुन चाहिँ ट्रट फार्मिङहरूको जग्गालाई पनि देखाउँ भनेर सोचिरहेको थिएँ, बट त्यो अलरेडी त्यो लाइक त्यो फ्लडले गर्दाखेरि एकदमै कोल्याप्स भइरहेछ होइन। एन्ड अब हामी यहाँनिर छौँ, खाजाहरू खान्छौँ, यहाँदेखि हामी खाजासाजा खाएर यहाँदेखि उकालो निस्किन्छौँ। I don't know यहाँदेखि उकालोको बाटो 5 किलोमिटरसम्म त प्याचेसहरू एकदमै खराब छ होइन। एसएसबी क्याम्प पुग्नुभन्दा अगाडिसम्म चाहिँ एकदमै खराब छ, बट आफ्टर that चाहिँ माइट बी सायद अलिक राम्रो पनि हुनसक्छ, किनभने बोर्डर एरियाको बाटो हो होइन, राम्रो पनि हुनसक्छ नराम्रो पनि हुनसक्छ, त्यो केही एक्ज्याक्ट याद भएन होइन। सो अब यहाँदेखि हामीलाई 1 आवरको जर्नी छ होइन, ट्राभल छ 1 आवरको। सो यहाँदेखि हामी 1 आवरको ट्राभल लिएर उकालो जाँदैछौँ। सो स्टे ट्युन होइन। यो चाहिँ चिया भन्ज्याङ होमस्टेको कन्ट्याक्ट नम्बर पनि छ, तपाईँले उहाँहरूलाई फोन गरेर अफबिट ट्राभल यदि तपाईँहरू यहाँ ट्राभल गर्न चाहनुहुन्छ भने चाहिँ फोन गरेर होमस्टेलाई होइन बुकिङ गर्न सक्नुहुन्छ। चिया भन्ज्याङ होमस्टे यहाँ मुनिपट्टि पनि छ, त्यहाँनिर बादमा देखाउँछु म होइन। सो प्याचेसहरू चाहिँ अहिले यस्तै नै छ, सबै खराब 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 छ होइन। यहाँदेखि उकालो कतिको राम्रो छ त्यो चाहिँ एकदमै याद छैन, बट अरू कुरा चाहिँ एकदम दामी छ। ल अर्ग्यानिक सब्जीहरू पनि रोपेको रहेछ नि त यहाँ चाहिँ, टन्न अर्ग्यानिक। एन्ड सोपाखा उत्तरेको चाहिँ सबैभन्दा फेमस कुरा चाहिँ के हो भन्दाखेरि सोपाखाको आलु, उत्तरेको आलु मटर चाहिँ एकदमै फेमस क्या, एकदमै मिठो पनि हुन्छ, एकदमै लाइक छिटो पनि फल्छ क्या यहाँनिर चाहिँ। नमस्ते दाजु।
नमस्कार।
नमस्कार, तपाईँ यतैबाट हुनुहुन्छ?
हजुर, मेरो चाहिँ तल हजुर, बिल्डिङ
ए यहाँ तल तपाईँको?
उयो
यो
ए ए हजुर, तपाईँ होमस्टे पनि चलाउनुहुन्छ क्या?
बिल्डिङ बनाउँछ नि नयाँ,
म चाहिँ चलाउँछु, यहाँ चलाउँछु दिदी छ
चलाउनुहुन्न है? ए यहाँ चलाउँछ
यो
यो मुनिको हरियो च्यादर हो,
तल्लोपट्टिको?
यो तलको देखियो हरियो च्यादर, त्यो निलो सिन्टेक्स छ नि त्यहाँ रहेछ हौ।
अँ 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 ए उयो तलको? ए अँ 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 ठिक छ ठिक छ ठिक छ।
दोकानमा चाहिँ कसरी तपाईँहरूलाई यहाँ पनि लाइट के खाने नानीहरूले खाने पाउँछ गाडी
ए त्यहाँ माथि नै पाउँछ है? ए हजुर, तपाईँको नाम चाहिँ? हजुर लालमन सुब्बा।
लालमन। हजुर, म साउथ
ए हजुर, सुब्बा हुनुहुन्छ तपाईँ। यहाँनिर चाहिँ भनेपछि त प्रायः प्रायः सबै सुब्बाहरू मात्रै,
हामी साथी गर्छौँ। गुरुङ छ तल
गुरुङहरू छ, गन्डेहरू छ है?
घन्टै छ अरे हौ।
ए हजुर हजुर।
घन्टे जस्तो लाग्यो, गुरुङ दुई तिन घर छ।
यहाँदेखि चाहिँ तपाईँको उकालो चाहिँ गाउँ छैन नि त अब, यो चाहिँ अन्तिम गाउँ हो है, सोपाखा भिलेज।
अब छैन, लास्ट अन्तिम अन्तिम। हजुर, यो
यहाँदेखि एसएसबी क्याम्प तपाईँको दुई तिनवटा।
उयो रुखले छलेको छ कि देख्छ नि फ्ल्याग।
ए त्यहाँदेखि उकालो चाहिँ छैन क्याम्पहरू कि माथि नै डाइरेक्ट?
क्याम्प छ, कुमुक छ, पोखरीताल छ, पर चियाबन्ज्याङ त्रिङ यो पर।
भनेपछि हामी यहाँदेखि अब के के क्रस हुँदै जानु पऱ्यो तपाईँको?
तपाईँहरू त ऊ त्यो माथि उयो देख्नुहुँदैछ नि डेरा, त्यहाँ अब त्यो चौरी रासन लिएर आउँछ कि एसएसबीहरूको चौरी लेखेर चाहिँ हिजो लग्यो सब गुरुको दिन त्यो गर्छ।
हजुर हजुर। हजुर हजुर हजुर। ए हजुर।
त्यहीँबाट क्रस छ त्यहाँ
ए त्यो ठाउँ चाहिँ के के भन्छ यो उकालो ठाउँको नाम?
यो त यो माथि आलेटार छ ठुलो पिकनिक खाने ठाउँ, त्यहाँदेखि माथि त्यो बिओपी छ सोपखा, त्यहाँदेखि त्यो माथि काजीबर्खे भन्छ कि त्यो ऊ त्यो डाँडामा त्यसै त्यसै देख्दैछ अहिले, त्यसकै छेउबाट रोड सिधा त्यहाँदेखि गएको छ त्यहाँ सेट।
हजुर हजुर। सोपाखा। हजुर।
तर भालुवाले हजुर अस्ति खोल्यो नि, तर
ए भने अहिले त बाटो सबै राम्रै छ। ए हजुर। भनेपछि अरू गाडीहरू पनि जाँदैछ अहिले?
जाने सानो चाहिँ अलिक मुस्किल छ, ठुलो गाडी
जाँदैछ है, ठुलो चाहिँ जान्छ। ए हजुर हजुर।
यो
यहाँनिर चाहिँ तपाईँको आलु र मटर चाहिँ साह्रै फल्ने हो है जग्गा?
गर्नु सक्यो भने आलु मटर हुन्छ, यतापट्टि चाहिँ कोपीहरू जोड्नु छ, यता कोपी त मलिलो मलिलो छ,
ए हजुर। यो माटो मलिलो भएर होला हौ तपाईँहरूको लेक अलिक तपाईँहरूको लेकै पऱ्यो नि त यो
धेरै लेख्नु। तर अहिले त उहिले जस्तो छैन, हिउँ पर्नु छोड्यो।
हिउँ पर्नु छोड्यो, नभए त पहिला पर्थ्यो।
अहिले त अबै कम्मर कम्मर डुब्नु पर्थ्यो नि पहिला।
ए पहिला पर्थ्यो है। यसपालि चाहिँ तपाईँको माथि चिया भन्ज्याङतिर नि पऱ्यो?
हजुर छैन छैन।
छैन है?
अस्ति यो बोर्डर छ नि, यो माथि डाँडा देख्ने नेपालको बोर्डर बजार थुम्की भन्छ, त्यहाँ आउँदा अलिअलि बस्यो,
हजुर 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 हजुर। ए बजार थुम्की चाहिँ त्यो माथि हो?
माथि गोरुको जुरो जस्तो देख्दैछ नि, हो त्यो बोर्डर
हजुर हजुर। भनेपछि हामी चिया भन्ज्याङदेखि, चिया भन्ज्याङमै बोर्डर त चिया भन्ज्याङ पनि हो।
चियाबजाङमै।
भनेपछि त्यहाँदेखि उकालो चाहिँ हामी गयो भने चाहिँ यो पुग्छ।
त्यो बाटै बाटो उता नेपाल यता सिक्किम,
हामीलाई उता जानु दिँदैन नि गाडी है?
गाडी त दिन्छ पर्मिट दियो भने चियाबजाङमा आउँछ नि रोड।
ए है। ए
योभन्दा ठुलो छ नि हौ तपाईँको, भलिबल खेल्दा हुन्छ नि त ग्राउन्ड रोडमा।
ए है। भनेपछि हामी बाइक लिएर त्यहाँदेखि उता जानु पनि मिल्छ, पास लिएर चाहिँ मिल्यो उता है?
त्यो पास लिनु पऱ्यो नि।
माछा काट्नु पर्यो।
ए ओके ल।
प्रहरीहरू छ नि उताको नेपालको, यता हाम्रो सिक्किमको, उता त्यो सिमानाले उता नेपालको बसेको हुन्छ, दोकानहरू पनि छ।
हजुर हजुर। ए ए हजुर हजुर।
ए थियो
ए
यो वैशाख 1 गतेको दिन नेपालीको दिन त मेला लाग्छ नि पुरा,
ए है। कहिले यता चाहिँ कहिले भनेपछि वैशाख
वैशाख 1 गते
न्यु इयर हो नेपालको,
त्यो
नेपालको चाहिँ
नेपाली क्यालेन्डरमा।
त सकिने होइन?
गएको छैन नि। अब आज फागुन 1 गते छ, सायद वैशाख 1 गतेतिर आउनुभयो भने त फेरि मेला पनि लाग्छ।
ए
गुराँस चाहिँ त फुलेको छ भने त अहिले त कुनै त आउनु त बक्को फुलेको छ
ए भनेपछि हाम्रो कहिले यतातिरको भनेपछि फेब्रुअरी मार्चतिर, मार्चतिर डरलाग्दो लाग्छ है?
मार्चतिर। अनि मसिनो मसिनो फुल पनि यो माथि हुँदा त्यहाँ फुलेको हुन्छ, त्यहाँ लाग्छ एक दिन दुई दिन जस्तो लाग्छ मेला।
हजुर। ए टन्नै हुन्छ त्यहाँ।
खानेकुरोहरू याकको मासुहरू सुपारी
ए ल भनेपछि चाहिँ आउनु पर्ने रहेछ।
बेच्नेहरू छ नि बस्छन्।
हुन्छ दाजु, धन्यवाद।
हुन्छ हुन्छ।
ल हाम्रो दाजुले ल इन्फर्मेसन हामीलाई होइन, यो एउटा इन्फर्मेसन लिनुपर्ने कुराहरू हो, because अब 1 गतेमा डरलाग्दो मेला लाग्छ अरे नि त। So might be if possible होइन, आउनु पायो भने चाहिँ आउनु पर्ला। तर यहाँदेखि अब उता उता जान्छ भनेर सुन्दा चाहिँ अब मलाई अलिकति जान मन परेको क्या उता उता चाहिँ। लेट्स चाहिँ के हुन्छ, म पर्मिट अलिकति बनाएर अलिकति लामो डेको लागि नै पर्मिट बनाएर ल्याउने कोसिस गर्छु है त।
यसरी झर्नु पर्ने रहेछ।
होइन हौ, चिसो।
अब
आमामामा, फाइनली चिया भन्ज्याङ आइभयो। ल सबैजना माथि चाहिँ किन ढिलो गरिआयो याद छैन। फिलहाल छौँ यहाँनिर जो चाहिँ भन्छ चिया भन्ज्याङ है, चिया भन्ज्याङ भनिन्छ। एन्ड यहाँदेखि चाहिँ तपाईँको यता चाहिँ इन्डिया पऱ्यो। स्टार्टिङ पोइन्ट अल्टिट्युड तपाईँको 3142 मिटर्स छ होइन। मिडवे यहाँदेखि सान्ताखोला यो एरिया चाहिँ तपाईँको नेपाल पऱ्यो नि त होइन, जो चाहिँ 12,306 12,000 ए होइन 1236 यो त्यसको अल्टिट्युडमा छ होइन, मिटरको अल्टिट्युडमा। दोबाहाङ भन्ने बाटो रहेछ यो चाहिँ। अन्त यहाँदेखि उकालो तपाईँ भाले पोन्ड भन्ने रहेछ 3440 मिटरमा, जो चाहिँ 3.5 किलोमिटर चिया भन्ज्याङदेखि 3.5 किलोमिटरमा चाहिँ भाले पोन्ड भन्ने रहेछ। अनि अर्को छ फाल्के होइन, यो चाहिँ 6.11 किलोमिटर रहेछ, त्यो चाहिँ अल्टिट्युड छ 3437 मिटर्स। गैरी भन्ने छ अल्टिट्युड 3420 मिटर्स है, यो चाहिँ 7.97 किलोमिटर्स। अनि धुन्द भन्ने जग्गा रहेछ, त्यो चाहिँ 3770 मिटर्स, 12 किलोमिटर फ्रम चिया भन्ज्याङदेखि चाहिँ 12 किलोमिटर। अन्त यहाँ त्यहाँदेखि चाहिँ तपाईँको उकालो स्वाट्टै गएर चाहिँ डिस्टेन्स तपाईँको 16 किलोमिटरमा चाहिँ तपाईँले भेट्न सक्नुहुन्छ तौदी भन्ने, जो चाहिँ इन्डियापट्टि रहेछ होइन, भारतको तौदी भन्ने इन्डियापट्टि रहेछ। 16.17 किलोमिटरमा चाहिँ जो चाहिँ 3776 मिटरमा। त्यहाँदेखि उकालो गयो भने चाहिँ मुगुहरू भेटिन्छ। यो चाहिँ नेपालपट्टिको हो। मुगुहरू तपाईँले सुन्नुभएको होला होइन, मुगुहरू घुम्ने यो सुन्नुभएको, नेपालमा एकदमै फेमस प्लेसहरू यो होइन। यहाँ चाहिँ तपाईँको ट्रेकिङ गर्दै जाने यो ग्रिन एरिया तपाईँले देख्नुहुन्छ, यो चाहिँ ट्रेक गर्दै जाने बाटो हो होइन, घुम्ने होइन। यो अल्टिट्युड छ तपाईँको 4112मा। झाम्ले पोइन्ट छ। लक्ष्मी पोखरी भन्ने चाहिँ अब यहाँको सबैभन्दा अन्तिम पोखरी हो, जो चाहिँ भारतमा पर्छ यो चाहिँ होइन। अनि यहाँदेखि चाहिँ कञ्चनजङ्घा चाहिँ तपाईँको त्यस्तो डिस्टेन्स छैन। एन्ड डिस्टेन्स फ्रम चिया भन्ज्याङ चाहिँ यहाँ माथि तपाईँको तिम्बु पोखरी चाहिँ तपाईँको 28.1 किलोमिटर मात्रै रहेछ होइन, जो चाहिँ 23 किलोमिटर डिस्टेन्स फ्रम बेन्ती भनेर चाहिँ यता नेपालबाट चाहिँ तपाईँको बेन्ती भन्नेबाट चाहिँ 23 किलोमिटर रहेछ, तर इन्डियाबाट चाहिँ तपाईँको 21 किलोमिटर डिस्टेन्स रहेछ। एकदमै रमाइलो छ। तपाईँहरू यदि आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। अनि यो ब्लू कलरको तपाईँलाई देखाइरहेको छ, यो चाहिँ खोला हो क्या, खोला हो। अनि यहाँनिर चाहिँ तपाईँहरू बस्ने ठाउँहरू चाहिँ यो पिङ्क पिङ्क कलरको दिइरहेछ। यो मुगु भयो होइन, तौदी भयो, घुम्ने भयो, यहाँनिर चाहिँ तपाईँहरू बस्न सक्नुहुन्छ क्या। जस्तै कि यहाँनिर चाहिँ टेन्टहरू पनि तपाईँहरूले लान सक्नुहुन्छ, प्लस त्यहाँनिर होमस्टेको पनि प्रोभाइड गरिसकेको हुन्छ। ल एनिवे, ल पछाडिबाट हाम्रो फ्यामिलीहरू डल्लै आउँदैछ होइन। भएको हुन्छ नि त्यसलाई चाहिँ के पो भन्छ यहाँनिर, गाई र याक मिक्स भएको।
याक र द्याक भएपछि चाहिँ त्यो चाहिँ उडाङ, छोरी केटी जन्मियो भने उडाङ दुन्छ, केटा जन्मियो भने चाहिँ जो भारी बोक्ने।
ए ल
भारत, उता नेपाल।
लु यो यसरी फोटो खिच्दा नेपाल र भारत भयो हामी अहिले। यहाँदेखि चाहिँ नेपाल
अँ,
उँभो चाहिँ नि, उँधो चाहिँ फेरि उँधो होइन नि।
अब यही हो, डाँडै डाँडा हो नि त, यही डाँडा यता नेपाल भयो,
ए यो डाँडा यस्तो नेपाल
त्यो माथि डाँडा पनि टुप्पै सिमाना ठिकै छ।
टिङ्मु पोखरी जाने बाटो बनाउँदैछ उनीहरूले।
अच्छा
नेपालकोले।
कुन चाहिँ पोखरी भन्नुभयो?
टिङ्मु
टिङ्मु पोखरी।
सुन्नु भएको तपाईँहरूले?
भ्लगरहरूले हालिरहेको हुन्छ नि पुरा।
हजुर, टिङ्मु पोखरी सुन्नु चाहिँ सुनेको। अब कतिको टाढो हो यहाँबाट चाहिँ?
माथि नामलाको हेमराज सरहरू पनि अस्ति गएर हालिरहेको थियो नि, चिन्नुहुन्छ होइन?
हजुर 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 हजुर, कतिको टाढो हो यहाँबाट चाहिँ?
निकै टाढो, अब 2 दिन चाहिँ लाग्छ।
ए 2 दिन लाग्छ है। ए उ यहाँनिर रहेछ नि त, म्याप बनाइदिनु भएको रहेछ नि त त्यहाँ।
त्यहाँ म्याप मजाले अहिले त्यो खिच्नुहोस् न, अहिले त्यो
यहीँनिर
हजुर।
म्याप मजाले कि
ए पानी चाहिँ यहाँनिर त्यो दुःख है पानीको।
अहिले हामी नेपालमा
यहाँ पोखरी थियो नि हौ एउटा।
छ त
ए यहीँबाट खानु पानी चाहिँ
होइन नि, यो त नेपालको पानी आउँछ हो,
माथिबाट आउँछ है तपाईँ? ए हजुर।
यहाँसम्म आउँछ पानी भर्दाखेरि पछि।
ए के पोखरी भन्छ यसलाई?
यो यसको छ,
यसको नाम त के यहाँ दिएछ कि नाम जस्तो लागेको छ, जसले नाम
यहाँ छ।
ए भनेपछि त यो उकालो त तपाईँको सबै यतापट्टिबाट त तिमुङ पोखरी जाने भनेपछि त त्यो त डल्लै नेपाल पऱ्यो नि त।
छ
माथि भिलेश्वर देख्नुभयो,
नेपाल पऱ्यो,
हजुर
बनाउँदैछ उनीहरूले चाहिँ, कहिले चाहिँ सिद्ध्याउँछ
नेपाल।
सरकारले नै
थुप्रै छ।
ल welcome to Nepal.
है। काँकरी भिट्टामा आएको जस्तो भएन होला तपाईँलाई।
च्याट्टे मजाको झन्डा लगाइदिनु भएको रहेछ नि त नेपालकोहरूले पनि। यो विशेष हामी यहाँ आएको झन्डै 2-3 वर्ष अगाडि होला होइन, त्यति बेला आउँदाखेरि चाहिँ
पैसा 1 गते आउनुहोस् न तपाईँहरू।
एकदम।
यही एरियामा पर्छ।
कहाँ यहीँ लाग्छ मेला?
त्यही मेला भनेको अब खानु बस्नु त्यही हो,
अघि भन्दै थियो नि क्या हौ, भलिबल खेल्दा हुन्छ भन्दै थियो नि। होइन भलिबल
ए हजुर हजुर।
नाच्नु अरू केही पनि त्यस्तै मात्रै हो।
ए भनेपछि यहाँनिर चाहिँ 2-3 दिन नै लाग्छ होला मेला।
होइन, एक दिन मात्रै हुन्छ। यसपालि चाहिँ 2 दिन जस्तो लाउँछ जस्तो कुरा गर्दैछ।
कहाँबाट नेपालको लुगाहरू पनि ल्याएर
ए हजुर, ल रमाइलो छ। वैशाख 1 गते चाहिँ न्यु इयरको दिन चाहिँ यहाँ नेपालकोहरूले डरलाग्दोसँगले मनाउने रहेछ नि त मेला। सो if समय मिले प्राय प्राय सबैजना आउने कोसिस।
त्यो चाहिँ त्यसको चाहिँ अब त्यो गोरु जस्तो हुँदैन, त्यसको कामै भारी मात्रै बोक्नु यत्रो यत्रो हुन्छ।
ए
उडाङ जन्मिन्छ छोरी, रातमा भारी बोक्ने जो गोरु हुन्छ नि,
त्यो हाम्रो जस्तो गोरु बिउ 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 गोरु जस्तो हुँदैन त्यो,
डह्रो हुन्छ क्या त्यो।
यो चाहिँ भारी बोक्नु लागि खाली।
ठुलो याकभन्दा ठुल्ठुलो हुन्छ।
खालि भारी।
यो चाहिँ कता जाने रोड हौ?
च्याङथापु
च्याङथापु। ए यो चाहिँ च्याङथापु एरिया हो।
तल अलिअलि छ नि यस्तो भीमा फेदमा, त्यही हो च्याङथापु चाहिँ।
हजुर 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 हजुर। ए
च्याङथापु बजार, त्यहाँबाट इलाम झापा उता दमक।
ए यहाँ
भएपछि नि फेरि ओरिजिनलमा आउँदो रहेछ, अचम्म रहेछ नि यो।
यिनीहरूलाई त त्यो अब फारसमा फ्रिज छ सबै छोडिरहेको।
खै काम छैन त्यहाँ, गरेन सर।
च्याङथापु भन्ने चाहिँ तपाईँको यो तल एरिया पर्दो रहेछ। अनि यो डल्लै देख्ने चाहिँ दामी क्या, यो चाहिँ गुराँसको बोट हो नि त होइन। अब यो गुराँस फुल्ने ज्याम्मो फुल्ने सिजनमा आउँदा त झन् कति रमाइलो देखिन्छ होला यहाँ होइन। एडभान्स हो भनेर भन्छ होइन, तर इन्डियापट्टि चाहिँ अहिले इलेक्ट्रिसिटी नै छैन क्या, त्यतिको एडभान्स रहेछ। नेपालपट्टि हेर, नेपालपट्टि इलेक्ट्रिसिटी प्रशस्त मात्रामा छ क्या, जहीँ पनि इलेक्ट्रिसिटी, वाइफाई, इभन यतातिर नि वाइफाई इलेक्ट्रिसिटी छ। चियो भन्ज्याङतिर पनि अब यस्तो छ भनेपछि त अन्त कतिको माथि होला। ल नेपालको झन्डा दामी। ल यहाँनिर चाहिँ अब आउने केमा भने वैशाखमा है, वैशाख 1 गतेमा चाहिँ रमाइलो प्रोग्राम हुनवाला गइरहेछ अरे मेला।
वैशाख 1 गते मेला हो।
त्यति बेला चाहिँ भर्सक समय मिले चाहिँ आइन्छ।
फोटो नखिच्ने दामी मजाको त तलनिर दामी रहेछ नि जग्गा त फोटो खिच्ने।
यहाँ पोखरी। ल अब यो चाहिँ सिजनल फ्लावर्स
उता पनि रहेछ त पोखरी पल्लोपट्टि जाउँ हौ बरु।
चाहिँ मजाले फुल्दाखेरि यहाँनिर पैसाहरू हुन्छ हौ। पैसो पैसा छैन अहिले, ऊ छ त पैसो, पैसा टिपिदिउँ। ल एनिवे सिजनल फ्लावर्स भन्दाखेरि नि यो गुराँसहरू फुल्दाखेरि चाहिँ अब यहाँ अति रमाइलो देखिने रहेछ क्या। तर अहिले चाहिँ अब कारणवश हामी अलिकति छिटो आएको कारणले गर्दाखेरि फुलेको छैन। एन्ड अब चाहिँ हल्का मात्रामा जाडो हुन थाल्यो क्या। ल टिङ्मु लेक भन्ने पनि एउटा दामी ठाउँ जान्छ अरे यहाँबाट होइन, तर 2 दिन जस्तो चाहिँ हिँड्नै पर्छ अरे। I hope ल कुनै दिन समय मिले होइन, हिँड्नुमा अलिकति गाह्रो नलागे च्याट्टै गइन्छ त्यहाँ टिङ्मु लेकमा मजाले। भाइ कस्तो लाग्यो?
मजाको मजाको दामी।
मजाको है?
फेरि आउनु पर्ने छ त, बाइक लिएर आउनुपर्छ बाइक।
बाइक चाहिँ लिएरै आउनु पर्ने रहेछ।
फेरि म बस्छु ल। झरेर यहाँबाट पनि रहेछ त लोकालो जाने बाटो।
यो टिङ्मु जाने बाटो यही त।
के अफ गर्नु चाहिँ एकछिन यता।
ल यस्तो स्याटिस फ्लावर लु साथी हो, लुक एट this flower, देख्यो त? ए यो चाहिँ अब खालि यो चिसो जग्गामा हुने फ्लावर मात्रै हो नि त। यसको एक्ज्याक्ट नेम चाहिँ मैले बिर्सेँ होइन, तर यो चाहिँ चिसो जग्गामा टन्न पाइन्छ है त यो फ्लावर चाहिँ। अब यो मार्च अप्रिलको सिजन आउँदैछ नि त, सो यो मार्च अप्रिलको सिजन आएको कारणले गर्दाखेरि चाहिँ you can see very like different types of फ्लावर्सहरू हुन्छ नि, त्योहरू तपाईँहरूले टन्न हेर्न सक्नुहुन्छ नि त अब यो मार्च अप्रिलको सिजनमा चाहिँ, because त्यही हो सिजनै, अब फ्लावरिङ सिजनै त्यही हो नि त होइन, मजाको फ्लावरहरू देख्ने टाइमै त्यही हो नि त। एन्ड लिटरली यहाँनिर चाहिँ अघि फर्स्टमा हामी सर्टै आउँदाखेरि चाहिँ त्यस्तो फिल भएको थिएन, बट अहिले चाहिँ अलिकति भए पनि फिल हुँदो रहेछ क्या चिसो। फाइनली हामी चिया भन्ज्याङको यो रमाइलो दृश्य पनि हेर्नमा पुग्यौँ है। एन्ड एकदमै रमाइलो रमाइलो ठाउँहरूतिर पनि गयौँ हामी। And as you can see, यो मेरो पछाडि तपाईँले यो नेपालको फ्ल्याग देखिरहनु भएको छ होइन। सो अहिले फाइनली म चाहिँ अहिले नेपालमा छु। एन्ड तपाईँको बिहाइन्ड the camera त्यहाँ उतापट्टि तपाईँले देख्न सक्नुहुन्छ, त्यो एरिया चाहिँ हाम्रो इन्डिया हो, जहाँ चाहिँ मेरो गाडी पनि राखिरहेको छ नि त होइन। सो चिया भन्ज्याङ एकदमै रमाइलो रहेछ होइन। हामी लास्ट टाइम आउँदाखेरि चाहिँ अलिकति के थियो भन्दा मिटिङले गर्दाखेरि चाहिँ राम्रोसँगले घुम्न पाएको थिएन क्या। But this time really loved it क्या। लाइक यस्तो मजाको डाँडा। अब यहाँनिर चाहिँ खासैमा मलाई मन परेको भने चाहिँ टेन्ट सेन्टहरू लगाएर आउँदा चाहिँ मजा आउने रहेछ होइन। So back to the point भन्ने चाहिँ के भन्दाखेरि तपाईँलाई के जानकारी दिन चाहन्छु भन्दाखेरि चाहिँ तपाईँले यहाँनिर चाहिँ एक दिन हामी जस्तो आएर फर्किहाल्ने खालको ट्रिपले चाहिँ होइन, तपाईँहरू बस्दै 2 दिन त्यस्तो बस्दै आउनुभयो भने चाहिँ एकदमै रमाइलो हुने रहेछ। यो उकालो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ टिम्बु लाइक टिम्बु जाने बाटो, पोखरी जाने बाटो, जहाँ चाहिँ 2 दिन लाग्छ भनिरहेछ होइन। त्यहाँदेखि यहाँ यतापट्टि हामी पोखरी गयौँ, एकदमै रमाइलो थियो त्यो पोखरी पनि होइन। एन्ड अब यो तपाईँले भाग देख्नुहुँदैछ, यो भागको यो डाँडा डाँडा जुन चाहिँ देख्नुहुँदैछ, यो माथि चाहिँ फोक्टे डाँडा हो होइन। यहाँदेखि तपाईँको यो डाँडाको यता राइट साइड चाहिँ तपाईँहरूको नेपाल पर्छ भने लेफ्ट साइड चाहिँ हाम्रो इन्डिया पर्छ, सिक्किमै पर्छ होइन। ल अति नै रमाइलो छ, तपाईँहरू पनि आउनुहोस्, भिजिट गर्नुहोस्। एन्ड यहाँ देख्नुहुँदैछ अब यहाँनिर एकैछिनमा धुम्मिन्छ है। सो तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो प्लिज कमेन्ट गरेर भन्नु होला है। एन्ड तपाईँहरू इफ यदि यो ठाउँ आउनु भएको छ भने प्लिज तपाईँहरू पनि कमेन्ट गर्नु होला तपाईँहरू को को आउनु भएको छ भनेर होइन। सो अब हामी यहाँदेखि ब्याक हुँदैछौँ है, चाँडो चाँडो गरेर ब्याक जानुपर्ने हुन्छ किनभने बाटो एकदमै प्याचेसहरू एकदमै खराब छ। सो अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू बाइकमा आउनु हुँदैछ भने एकदमै रमाइलो हो, तर सानो गाडी चाहिँ लिएर नआउनु होला किनभने यो ठाउँमा सानो गाडी चाहिँ आइपुग्नु एकदमै गाह्रो हुन्छ। सो ल enjoy the vlog, thank you very much यहाँसम्म तपाईँले हेरिदिनु भएकोमा। अब यहाँदेखि हामी घर जाँदैछौँ। घर जाँदा जाँदै हाम्रो जति पनि मसँग आएको मेरो फ्यामिली मेम्बरहरू छ होइन, उहाँहरूलाई पनि म सानो क्वेसन उहाँहरूलाई पनि छ कस्तो लाग्यो भनेर सोध्न गइरहेको छु। सो स्टे ट्युन है, त्यसको लागि हुन्छ। ल अन्तिम तपाईँहरूलाई अन्तिम दृश्य ल भारत र नेपालको। ल यो चाहिँ हो तपाईँको भारत र यतापट्टि तपाईँको नेपाल पऱ्यो अनि यतापट्टि तपाईँको इन्डिया। ल ल चिया भन्ज्याङ चिया भन्ज्याङ भन्थ्यो, कस्तो रहेछ
चिया भन्ज्याङ एकदम सुक्खा छ चिया भन्ज्याङ।
चिया खानु पाइनँ नि। सुक्खा चिया भन्ज्याङ।
बडा, कस्तो लाग्यो?
ब्ल्याक टी खानु आएको,
सुक्खा लाग्यो। सुक्खा बाबालाई?
ब्ल्याक टी खानु आएको नि रहेको छैन।
चिया भन्ज्याङ राम्रो रहेछ, रमाइलो लाग्यो, बडा मजाको, हाम्रो यो आफ्नो एरियाभित्र पर्ने, खुसी लाग्यो। अनि यतिको चाहिँ सुन्दर जग्गा रहेछ, तर धेरै कुराहरू बनिनु पर्ने अझै रहेछ। त्यसकारण जे होस् आज हामी यहाँ घुम्नु पायौँ, धन्यवाद।
तपाईँ भन्नु त।
बडीलाई कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो।
राम्रो लाग्यो।
अब जस यहाँ चाहिँ मेरो बोर्ड के अरे माउली रहेछ नि बाटो पास्टर।
मै त गर्छ।
फुपूलाई?
मलाई त एकदम राम्रो, दामी।
दामी चिया भन्ज्याङ चिया भन्ज्याङ भन्थ्यो, अब ढिक मऱ्यो।
किनभने कहिले आएको थिएन, अब चाहिँ चिया भन्छ चाहिँ दिक मऱ्यो अब जिन्दगीमा।
मम्मीलाई?
एकदम दामी लाग्यो, चिसो रहेछ, अलिक टाउको चाहिँ दुख्दैछ तर पनि फ्यान्टास्टिक।
अर्कै रोड बनेर आउनुपर्छ। बक्क भन्नु
बडीलाई बेस्ट लाग्यो है।
बेस्ट लाग्यो आजको।
ल ल यस्तो छ, रमाइलो लाग्यो होइन सबैजनालाई। ल अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। So we really enjoy. Thank you very much sir.
Welcome.
आप लोग कितना साल से ड्यूटी कर रहे हैं? आप कहाँ से एक्चुअल में?
मैं एक्चुअली जमशेदपुर से हूँ, झारखंड से।
जमशेदपुर झारखंड से।
जी।
और सो यहाँ पे कितना साल हो गया आपका ड्यूटी?
मुझे यहाँ 2 साल हो गया।
2 साल हो गया।
जी।
अभी मतलब कि आप लोगों का तो 5 इयर्स में मतलब ट्रांसफर?
अभी मैं ट्रांसफर हो चुका है, मैं चले जाऊँगा कुछ दिन बाद यहाँ।
ओ मतलब 2 इयर्स के लिए शिफ्ट होता है यहाँ पे। ओ बढ़िया है, ठीक है, मिलते हैं।
Okay.
Thank you very much. ल ल अब चाहिँ यहाँदेखि हामी निस्किने समय भयो। ल।